हाम्रो समुदायलाई थरहरूको सन्दर्भमा, थरको महलको सन्दर्भमा, भाषा मातृभाषाको महलको सन्दर्भमा, जाति महलको सम्बन्धमा र धर्म महलको सम्बन्धमा एउटा स्पष्ट र प्रष्ट भएर यसरी लेखौं भन्ने एउटा संयुक्त अपिल जारी गर्ने कार्यक्रम हो। हामीले यस सन्दर्भमा के भन्यौं भने हामी जहिले पनि अब अगाडि के अरे हाम्रा यसभन्दा अगाडिका छलफल निर्णय, ठुल्ठुला छलफल र निर्णयहरूले एउटा सहमति गरेका कुरा, एउटा निष्कर्षमा पुर्याएका कुराहरूलाई उल्लेख गरेर हामीले समुदायमा एउटा अनुरोध गरेका छौं यो संयुक्त अपिल मार्फत। थरमा जस्तै म वनेम भएँ, थरमा वनेम लेखाए पनि जातिमा चाहिँ लिम्बू लेखाउँ भनेर प्रश्न गरेका छौँ एउटा, अनि मातृभाषाको सन्दर्भमा लिम्बू लेखाउँ भनेर स्पष्ट गरेका छौँ। अब त्यसै गरी अन्य के अरे जातिहरूको पनि त्यस्तै स्पष्ट गर्नुपर्ने कुराहरू रहेछन् जो चाहिँ संयुक्त अपिलमा आएको छ। किरात याक्थुङ चुम्लुङको एउटा निर्णय गर्ने प्रक्रिया छ हैन। 10 लिम्बुवान 17 थुमका सबै प्रतिनिधिहरू बसेर निर्णय गर्ने थलो भनेको हाम्रो राष्ट्रिय महाधिवेशन हो। चुम्लुङको एउटा सर्वोच्च निकाय भनेको त्यो हो। राष्ट्रिय महाधिवेशनले 2049 सालमै धर्मको सन्दर्भमा एउटा निर्णय गरेका छ र एउटा निष्कर्षमा पुगेको छ। त्यो भनेको किरात धर्म लेखाउँ भनेर नै हो। र यही किरात धर्मभित्र लिम्बूहरूले जति पनि संस्कार अनुष्ठानहरू गर्नुहुन्छ, देवताहरू मान्नुहुन्छ, ती देवताहरू र संस्कार अनुष्ठानहरू सबै यही किरात धर्मभित्र पर्दछन् भनेर हामीले बुझौँ भनेर हामीले त्यो परिभाषा पनि गरेका छौँ भने अर्कोतिर अहिले आएर मुन्धुमलाई आधार मानेर जति पनि यो अब के भन्छ नामहरू, सन्दर्भहरू, अनुष्ठानहरू, छलफलहरू आइरहेछ नि, मुन्धुमलाई आधार मानेर जति पनि छलफलहरू भइरहेका छन् त्यो चाहिँ विविध छलफलका रूपहरू मात्र हुन्। समग्रमा मुख्य कुरो मुन्धुम हो र चुम्लुङले एउटा के भन्छ हाम्रो महाधिवेशन मार्फत किरात धर्म भनेर लेखाउँ र त्यसलाई 48 सालको, 58 सालको र 68 सालको पनि यो तिनटै राष्ट्रिय जनगणनामा हामीले राज्य स्तरमा यो कुरालाई स्थापित गर्न सकेको हुनाले अब यसमा अझ प्रष्ट भएर अगाडि बढौँ। जति पनि हाम्रो छलफल बहसमा आउँछन्, विभिन्न कोणहरूबाट छलफलमा आइरहेछन्, ती कुराहरूलाई यही भित्र हामीले समेटेर लैजाउँ भनेर हामी चाहिँ प्रष्ट छौँ।